हामीले कसरी जीवन व्यतीत गरिरहेका छौँ, जनताले सेवा सुविधा कुन स्तरका सेवा सुविधा पाइरहेका छौँ, समाजको चाहिँ नि अवस्था कस्तो छ भन्ने कुराहरूको कुनै चासो नहुने, खालि को प्रधानमन्त्री बन्ने, को को मन्त्री बन्ने, अनि को कसले कुन कुन मन्त्रालय पाउने, कुन पार्टीले कति मन्त्रालय पाउने भन्ने बारेमा मात्रै यो देशमा चाहिँ राजनीति भएको कारणले गर्दा मैले यो लिएर उभिसकेपछि सारा धरानेले लिएर उभिएको जस्तो किसिमले बुझिनुपर्छ यसलाई, साङ्केतिक रूपमा होइन र लाक्षणिक रूपमा, संक्षिप्त रूपमा त्यसरी बुझिने कुरा हो है। प्रत्यक्ष रूपमा जनताले चुन्नु पाउनु पर्यो है, ताकि संसदीय तपाईँको दलाली त्यो संसदभित्र सांसद किनबेच है जोड घटाउको खेललाई चाहिँ नै समाप्त गर्न सकियोस्। प्रत्यक्ष रूपमा जनताले चुन्ने कार्यकारीको व्यवस्था गर्नै पर्छ र यो एजेन्डा लिएर हामी अब आउँछौँ। अब हाम्रा समस्याहरू, अब धरानकै समस्याहरू थुप्रै समस्याहरू होइन, खानेपानीकै समस्याको कुरा गरौँ। मन्त्री चेन्ज भएको भएकै, मन्त्री चेन्ज भएको भएकै, मन्त्रीलाई पढाउँदा पढाउँदा अब फेरि अर्को मन्त्री आयो भने उसलाई फेरि त्यही लेसन पढाउन जानुपर्ने स्थिति छ। पहिलादेखि हाम्रो प्रत्येक तपाईँको चाहिँ जनमतबार, मङ्गलबारलाई जनमतबार भन्छौँ क्या, प्रत्येक मङ्गलबार चाहिँ हाम्रो यो निरन्तर रहनेछ र यसका लागि सबैजना अब हामी जुट्नु जरुरी छ। यो एजेन्डा हाम्रो आउँछ। अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार छ र आज चाहिँ जनमतबार भन्छु के अरे म, जनमतबार। हाम्रो चाहिँ नि क्यालेन्डर अलिक फरक खालको छ। मङ्गलबारलाई जनमतबार भन्छौँ, बिहिबारलाई सफाबार, शुक्रबारलाई सुधारबार र शनिबारलाई सोमबार भन्छौँ के अरे। र आज चाहिँ जनमतबार परेकोले यो 84को आम निर्वाचनमा चाहिँ नि देशले प्रत्यक्ष कार्यकारी चाहिँ तपाईँको चाहिँ नि जनताको प्रत्यक्ष मतबाट चुनिने राख्नुपर्छ भन्ने माग लिएर चाहिँ हामी धेरै हप्ता अगाडिदेखि यसरी प्रदर्शन गरिरहेका छौँ। भलै सानो सङ्ख्यामा प्रदर्शन भएको छ, तर यसको महत्त्व चाहिँ नि अत्यन्तै ठुलो र अहिले चाहिँ म सबैभन्दा ठुलो नै भन्छु रहेको छ। यतिखेर ठ्याक्कै तपाईँको संयोग पनि भन्नु पर्ला, अब फेरि सरकार चेन्ज हुने भन्ने कुराहरू सुनिँदैछ। अब त्यो सतहमा प्रकट रूपमा आउन बाँकी छ। हिजो अस्ति चेन्ज भएको जस्तो लाग्छ होइन, फेरि चेन्ज हुने है भन्ने कुराहरू छ्यापछ्याप्ती तपाईँको चाहिँ नि अब मिडियामा देखिँदै गर्दाखेरि अब यो हाम्रो मागको सार्थकता चाहिँ नि अझ बढेको छ। हामीले कसरी जीवन व्यतीत गरिरहेका छौँ, जनताले सेवा सुविधा कुन स्तरका सेवा सुविधा पाइरहेका छौँ, जनताको आर्थिक अवस्था कस्तो छ, जनताको चाहिँ नि इन्कम तपाईँको चाहिँ नि आर्थिक आम्दानी कस्तो छ, समाजको चाहिँ नि अवस्था कस्तो छ भन्ने कुराहरूको कुनै चासो नहुने, खालि को प्रधानमन्त्री बन्ने, को को मन्त्री बन्ने, अनि को कसले कुन कुन मन्त्रालय पाउने, कुन पार्टीले कति मन्त्रालय पाउने भन्ने बारेमा मात्रै यो देशमा चाहिँ राजनीति भएको कारणले गर्दा हामी त्यसको तपाईँको चाहिँ घोर विरोध गर्छौँ। धरान उपमहानगरपालिकाको नगर प्रमुख मैले यो लिएर उभिसकेपछि सारा धरानेले लिएर उभिएको जस्तो किसिमले बुझिनुपर्छ यसलाई, साङ्केतिक रूपमा होइन र लाक्षणिक रूपमा, संक्षिप्त रूपमा त्यसरी बुझिने कुरा हो। र म सबैजनालाई भन्न चाहन्छु, अब हामी यसमा लाग्नुपर्छ है। अब हामी चाहिँ 84को चुनाव अगाडि होइन यी कुराहरूलाई अझ प्रखर बनाएर लान्छौँ र केही महत्त्वपूर्ण घोषणाहरू म अब पछि मात्रै गर्छु, केही समयपछि गर्छु। र हाम्रो एजेन्डा यही हुनेछ है, प्रत्यक्ष रूपमा जनताले चुन्नु पाउनु पर्यो है, ताकि संसदीय तपाईँको दलाली त्यो संसदभित्र सांसद किनबेच है जोड घटाउको खेललाई चाहिँ नै समाप्त गर्न सकियोस्। यो चिज हो। अहिले हामी सबैजना यसको पक्षमा उभिन जरुरी छ। म सम्पूर्ण देशवासीहरूलाई भन्न चाहन्छु, हामीले चाहिँ नि प्रत्यक्ष रूपमा जनताले चुन्ने कार्यकारीको व्यवस्था गर्नै पर्छ र यो एजेन्डा लिएर हामी अब आउँछौँ है। हामी आउँछौँ अब यो एजेन्डा लिएर। जनताले चुन्न पाउनु पर्यो क्या, को हो त हाम्रो देश चलाओस् यसले भनेर चाहिँ उसलाई तपाईँको प्रत्यक्ष रूपमा चुनावमा भोट दिने सिस्टम हुनु जरुरी छ। होइन भनेदेखि चाहिँ तपाईँको यस्तै छ, होइन। अब हाम्रा समस्याहरू, अब धरानकै समस्याहरू थुप्रै समस्याहरू होइन, खानेपानीकै समस्याको कुरा गर्छु। मन्त्री चेन्ज भएको भएकै, मन्त्री चेन्ज भएको भएकै, मन्त्रीलाई पढाउँदा पढाउँदा अब फेरि अर्को मन्त्री आयो भने उसलाई फेरि त्यही लेसन पढाउन जानुपर्ने स्थिति छ, होइन। अब जनताले पानी पाए कि पाएन, जनता कस्ता बाटोमा हिँडिरहेछन्, कस्तो घरमा बसिरहेछन्, होइन, शिक्षाको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ भन्ने कुराको केही चासो छैन, होइन। मन्त्री चेन्ज गरेको छ, होइन, सरकार चेन्ज भएको छ, यसले चाहिँ के हो त भन्दाखेरि अस्थिरता मात्रै पैदा गर्यो। र अहिले त तपाईँको चाहिँ यो मौजुदा जुन राजनीतिक दलहरू छन् जसले चाहिँ यो अभ्यास गरिरहेछ, यी दलहरूलाई चाहिँ तपाईँको जनताले अब यो 84को चुनावमा अत्यन्तै राम्रो तरिकाले, होइन, मूल्याङ्कन गरेर अब के गर्ने, होइन, अत्यन्तै मूल्याङ्कन गरेर चाहिँ नि काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र आजको यो जनमत हाम्रो चाहिँ नि बारमा हामी जे जति यहाँ उभिएका छौँ र यो चाहिँ एउटा साङ्केतिक हो, हुँदै आएको छ धेरै हप्ता पहिलादेखि। हाम्रो प्रत्येक तपाईँको चाहिँ नि जनमत बार, मङ्गलबारलाई जनमत बार भन्छौँ क्या, प्रत्येक मङ्गलबार चाहिँ हाम्रो यो निरन्तर रहनेछ र यसका लागि सबैजना अब हामी जुट्नु जरुरी छ। यो एजेन्डा हाम्रो आउँछ अब, है, हामी लिएर आउँछौँ यो एजेन्डा 84 चुनाव। यहाँ सबैजनालाई नमस्कार छ, धन्यवाद।